नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेसँग आज हामी संवाद गर्छौँ। आजको संवाद केन्द्रित रहनेछ लिपुलेक नेपाली भूमिबाट चाहिँ जुन बाटो भारतले बनायो एकलौटी हिसाबले, फेरि त्यो विवाद अझै चाहिँ बाहिर आएको छ र त्यो लामो समयदेखिको विवाद हो र अहिले चाहिँ त्यहाँबाट चाहिँ आओ जावत गर्ने हिसाबले नै चाहिँ चीन र भारतले नेपाललाई अलग्याएर चाहिँ नेपालकै भूमि प्रयोग गरेर यो कामलाई चाहिँ निरन्तरता दिएको छ। यसमा नेपाल सरकारले कूटनीतिक नोट पठाएको छ चीन र भारतलाई, तर त्यसको केही समयपछि नै चाहिँ भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले चाहिँ त्यसको स्पष्ट जवाब दिएका छन्, यो नौलो कुरा होइन, पुरानो कुरा हो यो भन्ने चाहिँ उहाँले चाहिँ यसलाई पन्छ्याउन खोजेको चाहिँ देखिन्छ। अब यो पाटोलाई कसरी हेर्ने त? अब यो नयाँ सरकार, बहुमत भएको सरकारले कूटनीतिक पहल कति गर्न सक्ला, कसरी गर्ने त? भारत बलियो बलियो देश हो, दुईटै बलियो देशको बिचमा हामी छौँ र यो भूमि हाम्रो हो, तर यसको लागि चाहिँ बालेन सरकारले कसरी पहल गर्न सक्छ? केही दिन यता चाहिँ सरकारको माथि प्रश्न उठिरहेको थियो, लिपुलेकमा चाहिँ यसरी चाहिँ सेनाहरू चाहिँ परेड खेल्न थाले भारतका भन्ने संवाद चल्दै गर्दाखेरि अन्ततः यो सरकारले चाहिँ नि कूटनीतिक नोट पठाएको छ, तर त्यसको जवाब भारतले दिइसकेको अवस्था छ। अन्त विगतमा पनि यस्ता खालका जवाब आउँथे, तर निकासको पाटो के हो त? अब यो सरकारले गर्न सक्छ या सक्दैन भन्ने पाटोमा आज हामी प्रश्न उठाउँछौँ। यसको समाधानको पाटो के हो त? यो पाटोमा संवाद गर्नेछौँ। त्यसै गरी अहिले प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा चाहिँ जुन चाहिँ नि बस्ती हटाउने काम भइरहेको छ, यसलाई चाहिँ आजका विश्लेषकलाई कसरी बुझ्नु भएको छ त? यो पाटो बालेन सरकारको कामलाई कसरी हेरिराख्नु भएको छ त? सुकुम्बासी बस्ती हटाउने काम चाहिँ धमाधम चलिरहेको छ। सुकुम्बासी बस्ती मात्रै होइन, खोला मिचेका चाहिँ कैयौँ चाहिँ ठुल्ठुला भवन, शक्तिशाली मान्छेहरू पनि घर धमाधम चाहिँ भत्किँदैछन्। यो पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ त? लगायत अब यो सरकारले चाहिँ गर्नुपर्ने काम के के हुन्छ, कसरी अगाडि बढ्नुपर्छ, यो कामलाई चाहिँ आजका अतिथिले चाहिँ कसरी हेर्नुपर्छ, हामी यो पाटो संवाद गर्छौँ। त्यसै गरी पुरानो पार्टीहरूको अब अवस्था के हुन्छ त, कसरी काम गर्ला त पुरानो पार्टी? काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूको अवस्था निकै कमजोर देखिन्छ, आन्तरिक द्वन्द्वमा फँसेको आवाज आम जनताले गरेको अवस्था छ, उहाँहरूको अवस्था के होला त? अब हामी यो पाटोमा संवाद गर्छौँ। अब यो यात्रा चाहिँ सरकारको के हुनुपर्छ त, कसरी? किन देशैभरि चाहिँ नि अहिले चाहिँ नि कैयौँ चाहिँ नि ठाउँमा चाहिँ नि खोला मिसिएका सुकुम्बासी अहिले नै बस्तीका चाहिँ संवाद आउन थालेका छन्। त्यसमा राष्ट्रका नेताहरू पनि चाहिँ नि जोडेको संवाद बाहिर आउन थालेको छ। अब शङ्कमूलकै काठमाडौँकै कुरा गर्ने हो भने भरत पराजुलीको पनि संवाद आएको छ, उहाँको घर छोड्यो सरकारले भन्ने पनि संवाद चलिरहेको छ। त्यसै गरी चाहिँ केपी खनाल लगायत कैयौँको चाहिँ बस पनि चल्न थालेको छ, उहाँहरूको पनि घर ऐलानीमा छ, खोला नजिक छ भन्ने संवाद चलिरहेको छ। अब यो सरकारले काम कसरी गर्ला त? किनकि यो देशमा हस्तक्षेप लामो समयदेखि भएको छ, बलिया बलिया मान्छेले चाहिँ खोलै गायब गरेका छन्। अब उहाँहरूको घरलाई चाहिँ कसरी यो सरकारले डोजर चलाउनुपर्छ? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् राजनीतिक विश्लेषक बोधराज न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद जोडौँ लिपुलेकबाट। यो लिपुलेकको विवाद धेरै लामो भइसक्यो, तर जसरी कूटनीतिक पहल हाम्रो हुनुपर्थ्यो त्यो भएको देखिँदैन। फेरि चाहिँ भारतले धमाधम चाहिँ आफ्नो चाहिँ क्रियाकलाप गर्न थालेको छ, सेना पठाएको छ त्यहाँ र आफ्नो आओ जाओलाई चाहिँ बढाएको छ, मानसरोवरको यात्रालाई चाहिँ बढाएको छ। त्यसमा चीन र भारतको चाहिँ संवाद हुन्छ पटक पटक, तर हामी जहिले पनि हाम्रै भूमि छ, तर हामीलाई चाहिँ जहिले पनि नेग्लेक्ट गरिन्छ, अस्वीकार गरिन्छ यो संवादको पाटोमा। फेरि पनि सरकारले पठाएको छ नोट, कूटनीतिक नोट, त्यसको जवाब पनि आइसक्यो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ हामीहरूका पहिला पनि सरकारमा भएका व्यक्तिहरूले चीन र भारतलाई शक्ति केन्द्रको रूपमा स्वीकारेर उनीहरूको लागि चाहिँ यो आफूले राख्नुपर्ने कदमहरू नराख्ने र यो राख्दाखेरि भारत अथवा चीन रिसाइदियो भने हामीहरूको सत्तामा गडबडी हुन्छ भन्नेले परम्परागत रूपमा पाएर आयो। जबकि हामीलाई यसको एउटा सुशील कोइरालाले त हामीलाई चीनलाई त चीन भारत दुवैलाई कूटनैतिक नोट पठाउनु भएको थियो विगतमै।
विगतमा।
त्यो बाटो बन्दै गर्दाखेरि के गर्ने भनेर चीन सरकारले नेपाल सरकारलाई सोधेको थियो। हामीलाई त कूटनैतिक नोट आएको थियो 70मा त 15मा 2015मा त्यो चीन सरकारले सोधेको थियो र दुवैलाई लेखेको थियो।
यो 15 कुरा थियो, सन् 2015 कुरा थियो,
अहिले भनिन्छ सुशील कोइरालाको त्यो मृत्यु जुन रहस्यमय भयो होइन, उनी अप्रत्याशित रूपमा उनले मृत्युवरण गरे, यसलाई पनि शङ्काको घेरामा हेरिन्छ। हेर्नुहोस्, उनीले त्यस घेर भनेका थिए र अन्यले चाहिँ अहिलेसम्म हामीले के पाएनौँ भनेदेखि जुनसुकै सरकारमा भए पनि भारतलाई होस्, जस्तो झलनाथका भनाइ थिए, अब मित्र राष्ट्रहरूको बिचमा अलिकति भूमि त्यो ठुलो कुरो होइन भन्ने योसम्मको जवाब
आउँथ्यो।
आएकै हो नि होइन, यो त आर्काइभमा रेकर्ड छ नि त। भने हिजोका तपाईँका अब प्रचण्डको त उहीँ बसेर आएको, त बोल्न सक्ने कुरा आएको, त्यो राख्ने कुरै भएन। र रिस उठिसके पछाडि अथवा भारतबाट प्रधानमन्त्री हुने तुरुन्तै उनको उग्र आकाङ्क्षा हतारो हुँदै गर्दाखेरिको संविधान सायद बन्दैन पनि थियो होला अथवा जारी पनि हुँदैन थियो होला, दुईटै पाटो राखौँ। त्यो हतार गरे पछाडि भारत र सँगको चिसोपन भए पछाडि ओलीले राष्ट्रवाद देखाउँदाखेरि व्यक्त अभिव्यक्ति मात्रै हुन्। तर यो नेग्लिजेन्सी चाहिँ हामीहरूको पहिल्यैदेखिका सरकारहरूले पञ्चायतकालीनदेखि नै गर्दै आएको हो। राजाकै शासनदेखि पनि नेग्लिजेन्स गरिएको हो त्यो जमिनलाई। अनि यसलाई वैधानिकता चाहिँ भारतले महाकाली सन्धिबाट गर्यो।
त्यसमा को को थियो त्यसो भए? केपी शर्मा ओली,
त्यो गर्दाखेरि तपाईँको केपी ओली, अब माधव नेपाल, अब शक्ति केन्द्रको रूपमा एक्सेप्ट गरेका हुनाले त्यो तत्कालीन शेरबहादुर सबै थिए,
पुराना पार्टी सबै थिए भनौँ त्यसो भए। उहाँले महाकाली सम्झौता गर्नुभयो, त्यसपछि चाहिँ नि भारतले वैधानिक रूपमा चाहिँ नि यसमा के क्रियाकलाप गर्न थाल्यो,
भारतले वैधानिक रूपता पाएको हो, त्यो पाएको हो। त्यसपछि गएर त्यति मात्रै होइन, त्यसलाई वैधानिकता दिँदाखेरि यिनीहरूले अनौपचारिक इन्कम सुद्धा गरे भन्ने आरोप छ हाम्रा नेताहरूले लिए गरे।
त्यसबाबत लिए यिनीहरूले सौदाबाजी गरे। त्यसो यसरी बुझ्नु, तपाईँले भन्नु खोज्या उहाँहरूले चाहिँ यो बेचेकै हो।
मैले त त्यसमा त म त प्रष्ट रूपमा भनेको छु नि, मैले त शेरबहादुरको 17 रोपनी जग्गालाई लिपुलेख भन्ने गरेको छु, ओलीको बालकोटको घरलाई मैले कुटी गाउँ भन्ने गरेको छु, गुन्जी र नाभि त्यो तपाईँको हाम्रो शारदा घिमिरे भनेर नाम राखेको छु मैले देवराज घिमिरेलाई।
कसले बेचे त्यसो भए? प्रश्न पारौँ न।
शारदा नदी हो नि त त्यो,
महाकाली नदी
महाकाली नदी। त्यस कारणले मैले यो उनीहरूलाई बोल्ने यो शब्दै यो प्रयोग गरेको छु, तिमीहरूको अकर्मण्यता हो, अब तिमीहरूको स्वार्थ हो।
त्यसो गद्दारी गरी भन्नु नि त्यसो भए।
गद्दारी एकदम स्पष्ट गद्दारी हो त्यो। जबकि महाकाली सन्धिमा एकदम गरेको हो त, महाकाली सन्धिमा तपाईँको विवाद नभएको र पुरै एमाले फुट्या हो।
यो सत्य हो भने त यो त देशद्रोही काम हो नि त।
हाम्रो नदीको सीमा उल्लेख गर्ने बेलामा कालापानीमा आएर काली नदी भन्ने कुराको स्थापित भएर एउटा सानो नदीको नक्सामा त्यो राखिँदाखेरि नेपालले के गर्यो?
तर एमाले के भन्छ भने पछि चाहिँ एमाले के भन्यो भने राष्ट्रवादी नेता त केपी शर्मा ओली हो, उहाँले चाहिँ अडान लिनु भएको छ लिपुलेखको बारेमा भने त्यसो भए गलत हो यो।
गलत हो नि। उहाँको घरलाई त म कुटी गाउँ भन्छु। भारतबाट जब हामीसँग महाकाली सन्धि गरेर होइन
तपाईँले भन्छ महाकालीको मुहान बेचेर चाहिँ उहाँहरूले घर लाउनु बङ्गला लाउनु भयो,
मुहान बेच्यो, मुहान बेच्दाखेरिको एग्रिमेन्टमा त्यसपछि न केपी ओलीले चारजना कार्यकर्ताहरू सँगै राखेका ठाउँको चियाको पैसा तिर्न सकेका हो। त्यहाँभन्दा अगाडि त केपी शर्मा ओली चाहिँ अर्का कार्यकर्ताको घर घर भात खाने मान्छे हो त।
बेचे तिनीहरूले। त्यसो भए महाकाली बेच्ने को को त्यसो प्रश्न पारौँ न।
अलिकति त नि देउबा, ओली, माधव नेपाल, यिनी शारदा घिमिरे, देवराज घिमिरे,
अनि त्यसो भए पहिला कुटनीतिक पहल उहाँहरूसँग पो गर्नुपर्ने रहेछ संवाद।
उनीहरूले गर्नुपर्ने नि कुटनीति गरेर यिनलाई कुटनीति चाहिन्छ अहिले
संवाद त यिनीहरूसँग पहिला गर्नु पऱ्यो नि। त्यसो भए यिनीहरूले के के बदमासी खोज्नु पऱ्यो नि त,
परेन। यिनीहरूले त्यो बदमासी हामीले कहाँ कहाँ के के गर्या, के कारणले गर्या, राज्यको बेनिफिट कतिको लागि गर्या,
भएको के के थियो प्रश्न पार्नु पऱ्यो।
भएको के थियो, त्यो स्पष्ट त्यहाँ भनिदिनु पऱ्यो नि। तपाईँ हामी आज बहस गरेर आजको दिनमा गएर बाटो बनिसके पछाडि बाटो बन्दा नि हेर्नुहोस् न, बाटो बन्दाखेरि कति समय लाग्यो? तपाईँको नेपालमा भएको भन्दा लङ टर्म लागेको छ, नेपाली विकासभन्दा पनि गाह्रो छ, नेपालको विकासभन्दा गाह्रो भएको छ त भौगोलिक कारणले होइन।
वर्षौँ लागेको छ त्यो बाटो बनाउन।
त्यहाँ ब्लास्टिङहरू भएका छन्, त्यो सबै सुनिरहेका छौँ, हामी कराइरहेका छौँ होइन, हाम्रो भूमिमाथि यो काम हुँदैछ।
हामी सुनिरहेका थियौँ
अनि तपाईँको आज
हाम्रै नेपाली छन् फेरि खन्ने पनि त्यहाँ
अनि खन्ने पनि नेपाली। अनि म दुईटा कुरा भन्छु भोगपेटको लागि।
भोको पेटको लागि खन्दैछन्।
अनि म अर्को कुरो पनि राख्छु, यो कमजोरी तिम्रो 51 सालदेखि नै उनीहरूले नगरेको थियो भने पञ्चायती व्यवस्थामा पहुँच पुगेन। अनि मेरो त कुटी गाउँ, गुन्जी, नाभी, कालापानी क्षेत्रमा बसेका मान्छेहरूको खोइ नागरिकता, खोइ अध्यागमन
अनि तपाईँले यो कुरा भन्दा पत्याउँछ नि त भने त्यो नक्सा निकाल्दाखेरि केपी शर्मा ओलीले तपाईँले हेर्नु भएको थियो नि त्यो नक्सा, चुच्चे नक्सा निकाले पनि केपी शर्मा उहाँले बेच्या होला त भने उहाँले त्यो राष्ट्रवादी नेताले उहाँले बेच्या होला।
हेरेको छु। 4 दिन जेल बसेको मान्छे म 4 दिन जेल बसेँ। ल मलाई एउटा कुरा भन्नुहोस् त, म माइतीघर मण्डलामा कोभिडको केस पछाडि, कोभिडको ओम्नीकाण्ड पछाडि, ओम्नीकाण्डलाई छोप्नका लागि लिपुलेखको चुच्चो आयो उतापट्टिबाट, के रामनारायण के भन्ने उसले उद्घाटन गरे पछाडि बजारमा त्यो हङ्गामा आयो। हामी माइतीघर मण्डलामा थियौँ, हामीलाई प्रहरीले पक्रेर लिएर गयो हो, हामीलाई सार्वजनिक मुद्दा भिडायो सिडिओ कार्यालयमा लिएर गएर। अनि के का लागि हाम्रो टेरिटोरी मिचियो। हामीले त शब्द प्रयोग गरेका थियौँ इन्डियालाई लिएर गएर काँडे तार बोकेर गयौँ, सदुयार शत्रु राष्ट्र भनेर घोषणा गऱ्यौँ सडकबाट हामीले।
त्यसो भनेर भन्दै गए पछाडि हामी तपाईँको लैनचौरमा यो देशलाई काँडेतार लाउनु पर्यो भनेर काँडेतार बोकेर गयौँ हामी।
लैनचौरमा तपाईँहरू
लैनचौरमा काँडेतार लाउने भनेर
केपी शर्मा ओली प्रधानमन्त्री थियो त्यतिखेर
केपी शर्मा ओली प्रधानमन्त्री। अनि त्यस पछाडि गएर हामीलाई के गरियो भने सार्वजनिक मुद्दा बोकाइयो हामीलाई।
तपाईँहरूलाई।
हामी सार्वजनिक मुद्दा सिडिओ कार्यालयमा तारिक बोकिराखेका छौँ, चुच्चे नक्सा प्रकाशित भयो, हाम्रो भूमि राखेर आयो।
तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्नुपर्छ नि त, बसमा चाहिँ स्पष्ट बोलिदिनुपर्छ।
सुन्नु सुन्नु आयो, पख्नु सुन्नु, आयो। आइसके पछाडि अब केपी शर्मा ओली छतमा बसेर मैले चुच्चे नक्सा लिएर भनेर फुर्ती गर्ने, अनि मेरो चाहिँ त्यो सार्वजनिक मुद्दा त्यो चुच्चे नक्सा चाहियो भन्दाखेरि मैले सिडिओ कार्यालयमा बोकेको तारिक त्यो चाहिँ फिर्ता लिनु पर्दैन, त्यो तारिक फिर्ता लिनुपर्छ पर्दैन। मैले बोलेको कुरो सही रहेछ भने पछाडि मलाई मुद्दा किन हाले,
केपी शर्मा ओलीले
मलाई तारिकमा किन बोकाएको सरकारले? म त सरकारवादी मुद्दा हो नि त, त्यो बोकेको के अभद्र व्यवहारको मुद्दा भनेर दर्ता गरिरहेको थियो, हामीलाई लिएर गएको होइन। एमसिसी र यो चुच्चे नक्सामा त तपाईँको भित्र गएर सरकारको दालपानी खाएको मान्छे हो त म,
ए दाल पानी खानुभयो त्यसो भए।
खाएँ नि त मैले। एमसिसीको विरुद्धमा यसरी राज्यलाई नै राखेर नगर, किन गर्नुपर्छ? सम्झौताबाट गर न काम सकियो, किन सक्नु?
त्यसो प्रश्न पार्दैन। अहिलेसम्मको संवादमा चाहिँ नि कोही आँटिलो व्यक्ति छ, कोही चाहिँ प्रभावशाली नेता थियो, प्रधानमन्त्री थियो भने त्यो केपी शर्मा ओली भने चाहिँ बहस हुन्छ, त्यसो यो गलत हो।
त्यतिखेरको उसमा जनताले बुझेको र केपी ओलीले गरेकोमा दुइटै फरक हो, त्यो पाटै फरक हो।
तर उहाँले नक्सा त ल्याउनु भयो नि त, उहाँलाई बहादुर मान्नु परेन।
नक्सा हो, बहादुर मान्नु पर्यो, उहाँलाई बहादुर मानिँदैन, अरू सबैले बहादुर मान्छन्, उहाँ जति आँटिलो मान्छे छैन भनेर मान्छन्, हामी चाहिँ मान्दैनौँ फेरि, किनभने हाम्रो दबाबमा गरे।
भारत अच्किएको थियो त्यतिखेर। किन
बहादुर भएको भए डराएर गर्छ, जसले डराएर गर्छ त्यसलाई बहादुर कसरी भनिन्छ? बहादुर त आफूले सोचेर गर्छ। बहादुर त हामी सडकमा बस्ने मान्छे थियौँ, बहादुर त हामी काँडे तार बोकेर लैनचौरको गेटा जाने मान्छे थियौँ।
अब कसरी फिर्ता ल्याउनु त्यसो भए?
फिर्ता ल्याउनु कस्तो पर्यो एकदम।
तपाईँले त भनिसक्नु, बेचिसक्नुभयो भन्नुभयो।
उनीहरू आरोप लगाउँछन् महेन्द्र राजालाई, कति कति किलो सुनमा। त्यतिखेर त बरु राजालाई लगाएकोमा त तपाईँको कालापानी क्षेत्रमा सैनिक ब्यारेक बस्ने ठाउँ मात्रै हो।
अब त्यसो प्रश्न पार्नु, तपाईँ राजाको नाम पनि जोड्नुभयो। अहिलेसम्म चाहिँ नि यो दुईटा संवाद छ देशमा, नेताहरूले प्राय जसो खेदो खोज्ने राजा राज संस्था बेसरी गाली गर्छन् अहिले पनि। त्यो राजाको नाम सुन्ने बित्तिकै राजाले देश बेचे, देश खत्तम पारे, बर्बाद पारे भन्छन् नेता, हामी राम्रो हौँ भन्छन्। यो खास के हो भाषा? ठ्याक्कै प्रश्न पारौँ न, नेता खराब हुन् कि राजा खराब थिए यो देशमा?
यो चाहिँ के भनेदेखि राजा सुन्नुहोस्, यो देशमा राजाहरूको चाहिँ राजाकै हातबाट त्यस्तो कुनै पनि काम भएको छैन, खराब चाहिँ नेतै हुन्। हिजोको दिन 50कै सन्धि पनि
एकजना अतिथि के पनि भन्यो भने महाकाल पनि थोरै हामीले बेचे हो त, राजाले हस्ताक्षर गरे हो त भन्छन् त फेरि।
कहाँबाट हुन्छ? महाकाली पहिला लिएर गएर पञ्चेश्वर लिएर गएर गरेर आउने गिरिजाप्रसाद कोइराला सम्झौता भनेर, अनि महाकाली सन्धि गरेर लिएर आए पछाडि जाने कि नजाने भने पछाडि मनमनसहित नजानीमा नेकपा एमाले सिङ्गो पार्टी फुटो महाकालीको कारणले। अनि त्यो अब अर्काले गरे भनेर हामीले भन्ने, शेरबहादुरको स्पष्ट भनाइ छ, मलाई नबोल है त्यो फिर्ता गर भनेर राजाले भन्नुभएको, म गर्छु त भनेर शेरबहादुरको अन्तर्वार्ता छ, राजाले यो काम नगर।
अनि त्यसो राजालाई किन सत्तो शराब गर्छन् त्यसो? अन्तर्वार्ता छ अहिले पनि। अनि त्यसो भए नेताहरूले चाहिँ नि सत्तो शराब किन गर्छन् राजाहरूको? खास कारण के रहेछ?
खास कारण आफू जोगिनलाई दोष अर्कोलाई हाल्न, आफू
ए गर्ने बदमासी आफू, दोष चाहिँ देखाउने राजाहरूलाई
त्यो बदमासी आफूले जिम्मा लिँदाखेरि जनताले आफू त त्यति शक्तिशाली होइन जति राजा जति हो, राजालाई निम्ति जनता बोल्न सक्दैनन्, अनि त्यो थाप्न हालिदिने। उही तपाईँ हामीले कहिलेकाहीँ काम गर्दै लिएर जाँदाखेरि काम बनेन भने कस्तो आफ्नो त भाग्यै खराब भन्ने, अब भाग्यले तँलाई कहाँनिर बिगारिदिए भन्न आउँदैन,
भएको यस्तो हो।
भएको त्यति हो।
राजाहरू खराब थिएन,
होइन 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 राजा होइन, राजाहरूमा खराबी हुन्छ हेर्नुहोस्, नहुने होइन।
ज्ञानेन्द्रसम्म खराब थिएन। त्यसो भए
राजाहरूमा धेरै पछाडिकै धेरै पुस्तौँ पुस्तामा कुनै कुनै राजाहरू प्रजावत्सल निस्किन्छन् र देश एकीकरण गर्ने निक्लिन्छन् र शक्ति सुन्नुहोस् गर्दैनन्।
तपाईँ भन्ने राष्ट्रघाती काम गरेनन् उनीहरू,
राजाहरूबाट तानाशाही काम हुन्छ, राष्ट्रघाती काम हुँदैन।
नेताहरूबाट त्यो राष्ट्रघाती काम भयो।
किनभने तानाशाही काम चाहिँ हुन्छ, किनभने अब्सोल्युट पावर हुन्छ राजाहरूसँग। अब्सोल्युट पावर भए पछाडि शक्तिले घमण्ड पैदा गरिहाल्छ होइन, अहमता आउँछ, शक्तिले अहमता आउँछ, अहमताले घमण्ड हुन्छ, घमण्डले विनाश ल्याउँछ होइन।
त्यसो भए यसरी बुझौँ न त, अहिलेसम्म चाहिँ देशमाथिको प्रहार भनौँ या चाहिँ देशघाती काम गरेको चाहिँ नेताहरूले हो।
नेताहरूले हो, नेताहरूले शक्तिमा टिक्नका निम्ति अनि उनीहरू बढ्दै गयो, शक्तिशाली बन्दै गए, बेचे।
महाकाली बेचे, गण्डक बेचे, कोशी बेचे, सबै बेचे भनौँ न।
त्यो बिक्री बेचे होइन भने घात गरे दाम खाएर सिद्धिदियालाई बेच्या भनिन्छ भने
ए पैसा पनि आफूले कमाए।
पैसा आफूले खाएर बेचेको भए त राज्य कोषमा पैसा आउँछ त।
सत्य यही हो नि। फेरि राष्ट्र संवादमा तपाईँले जनतालाई चाहिँ बताउने स्पष्ट रूपमा सत्य यही हो।
सत्य यही हो, हो एकदम एकदम एकदम। तपाईँको अहिले पनि कूटनैतिक पहल गरेर जाने हो भने तपाईँ र हामी राख्दै गर्दै जाउँ, भारतलाई चाहिएको ऊर्जा भन्दा पनि बढी पानी हो, जलमा उसलाई तपाईँलाई पञ्चेश्वरबाट उसलाई बत्ती निकाल्नलाई डिपिआरै बनाएर बसेन, पानी त लौथ्यो त महाकालीको,
पानी चाहियो सिँचाइ गर्नुको लागि, पिउनुको लागि पनि सिँचाइको लागि। उसलाई चाहियो पानी थियो,
उसलाई पानी थियो होइन। अब यिनै हुन् हाम्रै नेता हुन्, नारा त्यही त हो नि होइन, सीमा नदी साझा पानी आधा आधा, त्यही भने होइन। अब तपाईँ आज पञ्चेश्वरको त्यो महाकाली सन्धिमा शारदा ब्यारेजमा गएर त्यो पुलबाट पारी गएर हेर्नुहोस् त एकचोटि, महाकालीको पानी उतापट्टि दिल्लीतर्फ लागेको पानी र तपाईँ हाम्रो नहरपट्टि, हाम्रो नहरको लागि त 51 सालको केस, अहिले बन्या नहर अस्ति कुलमान घिसिङ हाम्रो नहरमा पानी छोड्नु पर्यो भनेर भारतलाई आग्रह पत्र बोकेर निवेदन बोकेर गएका छन्। हामीले त पानी कहिल्यै नपाउने, बिजुली त निस्केन आएन आएन महाकालीबाट, पानी पनि अस्ति भने कुलमान घिसिङ ऊर्जा मन्त्री हुँदा अस्ति बिहान कुरो होइन यो, उनी गएका होइनन् नेपालतर्फ पनि पानी चाहियो भनेर हिउँदलाई प्रस्ताव कुलमानले राखे होइन।
पानी पनि पाएको छैन त्यहाँको
हाम्रो हिजोको समय आफ्नो नेपालको लागि आफ्नो पानी।
आफ्नै पानीको लागि, आफ्नै पानी।
यी फटाहरूको त यो तपाईँको त्यतिकै रिस उठे होइन यिनीहरूमाथि। तपाईँको हामीले अहिले पनि आजको डेटमा पनि हाम्रा नदीबाट निस्किने पानीहरूलाई हामीले रिजर्भ नै गर्छौँ, हामी बाढी नियन्त्रण पनि गर्छौँ,
गण्डक सम्झौतामा हेर्नु, गण्डक हाम्रै जमिनबाट पानी लान्छ भारतले, तर हाम्रो जमिनले पानी पाउँदैन।
लान्छ, पानी पाउँदैन। मैले भने अब यो पानी राखौँ न त, प्रति क्युसेक 10 पैसाले मात्रै पैसा दियो भने नि नेपालीहरूले इन्कम ट्याक्स तिर्नु पर्दैन सर।
तर भन्थ्यो नि त माथि लड्यो भने हराएर त्यो पैसा आउँछ भने खै पैसा आजसम्म आएको।
अब कहाँबाट आउनु नि? त्यो 120 मेगावाट बत्तीको आउने 25 मेगावाटको बत्ती बेचेर त्यो पैसा अरब अरब आउँछ भनेको थियो होइन। इन्टरनेसनल ट्रिटी अन्तर्गत र हरेक सम्झौताहरूमा हेर्नुहोस् है, हरेक सम्झौताहरूमा कुनै पनि देशको प्राकृतिक स्रोतलाई प्रयोग गरे बापत उक्त देशले कुनै पनि रकम लगानी नगरे पनि 20% सेयर उसले प्रडक्सनको त्यो देशले पाउनुपर्छ। हामी कहाँ चाहे बिजुली निकालियोस्, चाहे हाम्रो भएको अहिले युरेनियम छ भने युरेनियम, अर्को हामीलाई खनिजहरू जेसुकै छन्, हामीले उत्खनन गर्न सकेनौँ, काहीँ के गर्दैनौँ भने कुनै पनि देशसँग हामीले यति वर्षको लागि एग्रिमेन्ट गर्छौँ भने सो ठाउँबाट भएको प्रोडक्सनको 20% हाम्रो स्वत अधिकार रहन्छ। कुनै पनि देशको प्राकृतिक स्रोतलाई अन्य देशले प्रयोग गर्छ भने एटलिस्ट मिनिमम पनि 20% रोयल्टी स्वरूप त्यो देशलाई दिनुपर्छ, राज्यलाई दिनुपर्छ। यो कहानी हुँदा हुँदै त्यहाँबाट खोइ बिजुली निकाले, बिजुलीको पैसा चाहिँ ल्याउँछु भन्ने, पानी आएको छैन, उसले लिएर गएर खाएको छ, सम्झौता गरिदिएको छ। सम्झौता गर्दा दिन महाकालीको शिर लिम्पियाधुरा भन्ने कुरो उल्लेख नगरिकन महाकाली पूर्वको जम्मै जमिन भनेर केही जमिन सहित डुबानमा पर्ने जान्छ भनेर केही शब्द भनेर राखेर अनि वास्तै नगरिकन राखेर अब आज आएर जनताले खोजेको जानु पर्छ एकदम
त्यसो पुराना नेताहरूले बेचिसके, पुराना नेता जिउँदै छन् भनौँ न अहिलेको लागि, उहाँहरूले बेचिसक्नुभयो।
प्रश्न नि। नत्र महाकाली नदी एउटा महाकालीको मन्दिर बनाएर आर्टिफिसियल मन्दिर, आर्टिफिसियल एउटा पोखरी बनाएर त्यो पोखरीबाट पानी निस्के पछाडि काला पत्थरबाट त्यही नदीलाई त्यो खोल्सोलाई काली भनेर अनि तलको नाम काली राखेर उतापट्टि त अर्कै नाम छ क्यारे हाम्रो त्यो महाकालीबाट लिम्पियाधुराबाट झरेर आउँदाखेरिको नाम होइन, के अर्को कुनै एउटा नाम छ होइन, त्यो नाम छ।
ठिक छ,
त्यहाँ आएर त्यहाँबाट काली भनेर तल लिएर आएर महाकाली भनेर लिएर आएर त्यसलाई कालीको नाम राखेर इन्डियाले त्यो नक्सामा त्यो ठाउँलाई काली बनाएको छ। के हेरेर बस्या?
नक्कली नाम खडा गरिदियो।
नक्कली नाम, नक्कली नाम खोल्छु भने पोखरी एउटा कमाएर।
अब त्यसको संवाद जोडौँ। अब झन् अहिले यो सरकारलाई भनौँ त्यो दबाब परेको छ, बालेन सरकारलाई दबाब परेको छ। त्यहाँ एमालेका नेताले पनि बोलेका छन्, चुपचाप त्यो सरकारले चाहिँ बोलेका छन्। सारा चाहिँ प्रश्न उठेपछि बल्ल तल्ल चाहिँ सरकारले चाहिँ कुटनीति नोट पठायो चीन र भारतलाई, त्यसको जवाब पनि आइसकेको छ। अघि पनि हामीले संवाद जोड्यौँ। अब फिर्ता कसरी हुने यो पाटोमा संवाद जोडौँ त, बालेन सरकारले के गर्ने?
अब एउटा कुरा सुन्नुहोस् है, अब म एक दुईवटा कुरा, अब म ट्याक्कै विशेषज्ञ नै चाहिँ होइन, कुट्यान्ती नदीको नाकाबाट, अब मैले कुट्यान्ती नदी भयो है, माथिलाई कुट्यान्ती भनिन्छ त्यसलाई होइन, लिम्पियाधुराबाट कुट्यान्ती झरेर आउँछ होइन, कुट्यान्ती भनिन्छ।
परराष्ट्रको कुराहरू पनि भन्नु खोजेँ तपाईँले।
यो चाहिँ के भयो भनेदेखि अब म भारतको तर्फ त भारतलाई त त्यो चाहिएकै थियो, उसले सामरिक महत्त्वकै निम्ति र हिजोको दिन चीनबाट एक्सेस सहज भएकै निम्ति उसले त्यो ठाउँमा लिएर आएर सैनिकहरूलाई सीमाबाट तल लिएर आएर बस्नलाई उपयुक्त ठाउँ भए पछाडि महेन्द्र सरकारसँग महेन्द्रको हुँदैखेरि अनुमति लिएरै राखेको हो।
अनुमति लिएको थियो भनौँ त्यतिखेर,
कालापानीमा सैनिक केही समयलाई भनेर राखिएको, अहिलेसम्म त्यो ब्यारेक हटेको छैन।
केही समयको लागि राखिएको थियो भनौँ।
देशका जम्मै इन्डियन ब्यारेकहरू हटेर गए तर त्यो बाँकी नै रह्यो होइन। यो सम्भव हाम्रो इतिहास र यसलाई हामीले जानेको र कन्टिन्यू गएकोमा यो हो। अब म चीनतर्फको कुरोमा चाहिँ चीनले हामीलाई 15मा पठाएको नोटिस थियो, यसको जवाब के हाम्रो हो भनेर पठाएका थिए सुशील कोइरालाले, तर यसबाटै अगाडि नबढे पछाडि अब 15बाट आज त 26, 11 वर्ष भइसक्यो। 11 वर्षसम्म त्यो सम्झौता द्विपक्षीय सम्झौताहरू भइसके। आजभन्दा 5-6 वर्ष अगाडि भारत र चीन बिचमा फेरि सम्झौता गरिएको छ, व्यापारिक सम्झौता पटक पटक भयो।
पटक पटक भयो, त्यसपछि पटक पटक भएका छन्,
र अहिले त तपाईँको यसको त कार्यान्वयन भएको न हो, कार्यान्वयन अहिले तपाईँको त्यहाँबाट जाने मान्छेहरूलाई टिकट मगायो उसले, त्यो भारतले त्यत्रो त्यो इन्टरनेसनल न्युज बनाएर लानुपर्ने थिएन, बाटो भए पछाडि बाटो प्रयोग गरेर सजिलो कताबाट पर्छ त्यताबाट मान्छे गइहाल्थ्यो।
सुरुवात भइसक्यो।
तर भारतले के गर्यो भने भारत र चीन बिचको सम्झौतासहित टिकट कटाएर लिएर गयो, यानि कि ऊ वैधानिकताका लागि नयाँ नयाँ प्रोसेसहरू गरिरहेछ भारत, संसारलाई बताउँदैछ मेरो ठाउँ हो, हामी टिकट काटेर मात्रै त्यो बाटो हिँड्न पाउँथ्यौँ, भारत सरकारलाई पैसा तिर्थ्यौँ भन्नका निम्ति अहिले तपाईँको 1000 जनाको लिस्ट निकालेर, 1000 होइन दसौँ हजार मान्छे हिन्दुस्तानबाट मानसरोवर त्यो बाटो सदाकालदेखि परापूर्वकालदेखि जान्थे।
संसारलाई बताउँदैछ यो मेरो ठाउँ है भन्ने छ, तर हामीलाई थाहा छैन, हामी चुपचाप छौँ। अब यो सरकारले कसरी कूटनीतिक पहल गर्ने त भन्नु खोजेको? नोट त पठायो, नोटले त पुग्दैन, संवाद कसरी गर्ने?
हो, यो सरकारले पुग्दैन।
संवाद गर्नु भारत चाहँदैन, चाहँदै चाहँदैन त उसले त।
संवाद हो, भारतले त तपाईँको सीमावर्तीमा त कतिवटा हाम्रा प्रतिवेदन छन्, त्यो प्रतिवेदन बुझ्नु पनि मानेको छैन। हामीहरूका नेताहरूले जसरी आयोग गठन गर्छौँ नि, हामी विभिन्न आयोगहरू गठन गरेका छौँ नि त, हामीले समयका छानबिन आयोगहरू विभिन्न आयोगहरू बनाएर हामीले गठन गरे, जुन आयोगका प्रतिवेदनहरू सार्वजनिक नभए जस्तो हामीहरूसँग भएका द्विपक्षीय बिचमा डिप्लोमेटहरूबाट बसेर गरेका सीमा सम्बन्धी विवादका रिपोर्टहरू बनाएको रिपोर्ट बुझ्न भारत सरकारले अहिलेसम्म मानेको छैन। अहिले रिपोर्ट बुझ्नै मान्ने मात्रै हो भने पनि त्यो हिजोका दिनका बनेका रिपोर्टहरू सरकारले पहल कदमीका साथ एकचोटि पेश गर्ने जाने भने भइहाल्छ।
अब कसरी गर्ने त भन्नु खोजेको? हिजोको उसले कुटनीतिक जवाब पनि दिइसक्यो, पन्छ्याउनु खोज्यो, यो पुरानै कुरा हो, पुरानै हामीले चाहिँ आवाज गरेको ठाउँ पनि हो भनेर उसले चाहिँ देशमा धेरै चासो राखेको जस्तो देखिरहँदाखेरि उसले त्योभन्दा बाहेक संवाद पनि गर्न चाहँदैन।
गर्ने त कूटनीति मात्रै हो।
अब कसरी पहल गर्ने त भन्नु खोज्यो?
अहिलेसम्म भएकै त्यही त हो नि। भारत सरकारले सीमा मिचे पनि जेसुकै गरे पनि कहिल्यै पनि त्यो राखेको छ। त्यही भएर त हामीले
अब बालेन सरकार सफल हुन्छ नि त त्यसो भए?
भारतमा दुईटा पक्ष छ भनेर हामीले भारतलाई शुद्ध विभाजन गरेका छौँ, एउटा इन्डिया एउटा भारत भनेर बाँड्छौँ हामी व्याख्यात्मक टिप्पणी गर्नलाई।
अब ठिक छ, भारतले
इन्डियाले हामीलाई पेलेको पेलै गर्छ, भारतले हामीलाई माया गर्छ भन्छौँ हामी क्या।
ठिकै छ, त्यसो भए अब बालेन सरकार यो बलियो सरकारले अब चाहिँ सक्छ त भन्नु खोज्छ। हिजो पो चाहिँ नि अल्पमतको सरकार थियो,
सक्छ होइन, नसक्ने, सक्ने र नसक्ने भन्ने कुरो रहेन। तर यो सरकारको पनि दायित्व के हो भने कूटनैतिक पहल जारी राख्नुपर्छ,
संवाद गर्न सक्नु पर्यो, बहस गर्न सक्नु पर्यो, विश्वासमा ल्याउन सक्नु पर्यो,
संवाद गर्नु पर्यो, बहसमा बस्नु पर्यो। किनभने दुई देश बिचमा झगडा खोज्ने होइन, समाधानको उपाय खोज्ने हो।
संवाद पनि निकास निकाल्नुपर्छ, त्यसको विकल्प छैन अरू।
संवादबाट निकास निकाल्नु पर्छ। छैन तपाईँको अहिले भएकै युग हेर्नु पनि
यहाँ बालेन सरकारले पनि एक खालको चाहिँ जमातले चाहिँ नि उचाल्ने काम पनि भइरहेछ नि, तपाईँले सुन्नु भएको छ होला नि त। अब अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो, अर्को गर्नु पर्यो, यो संवाद पनि त्यति सार्थक नहोला नि त। छिमेकीसँग चाहिँ हामीले अहिले चाहिँ त्यस्तो खालको संवाद गर्नुपर्ने आवश्यक छ।
त्यो अहिले त्यतिलाई हामीसँग यहीँबाट सल्टिने चिजलाई उहाँ जानु पर्दैन, नत्र हाम्रो हालत पनि त्यही होइन, अप्ठ्यारो त्यस्तै पर्न थाल्यो भने युक्रेनको हालत हुन्छ। हेर्नुहोस्, युक्रेनले रसिया र युक्रेनसँग आफ्नो एउटै देशबाट भइरहेको थियो, हुँदैन।
देशलाई घात हुने काम हामीले गर्नु हुँदैन,
देश र जनतालाई घात हुने काम गरेर त अस्तित्वै रहँदैन नि।
त्यो बाटो अपनाउनु हुँदैन, त्यो बाटो अपनाउनु हुँदैन, संवादको बाटोबाटै हामी अगाडि बढ्नुपर्छ।
भने पछाडि त्यो अपनाउने हुँदैन, संवादबाटै अगाडि बढ्नुपर्छ, कूटनैतिक पहल गर्नुपर्छ। कूटनैतिक पहलको 90% सबैभन्दा प्रयत्न भारतसँगै रहनुपर्छ।
चिनसँग पनि रह्यो नि त अब त विषय त।
चीनसँग नै रह्यो, चीनसँग रह्यो,
अब दुइटै देशलाई चाहिँ नि हाम्रो प्रतिनिधिमण्डल जान सक्छ त अब त्यसो भए जानु पर्यो, संवाद त गर्नु पर्यो।
संवाद गर्नु पर्यो। तर अस्ति बलियो भयो, बलियो निर्बलियो जेसुकै भए पनि सरकारको तर्फबाट गए पछाडि सरकारै भयो होइन होइन।
अहिले त बलियो सरकार हो नि त, अब त हिजो जस्तो त छैन भने हिजो त सरकार ढालिदिने अवस्था आउँछ भन्ने संवाद हुन्थ्यो नि त।
त्यो कुरा गर्नलाई यहाँकाले भनिया हो, तर सत्तामा गइसके पछाडि प्रधानमन्त्रीको अधिकार अल्पमतको होस् कि बहुमतको होस्, शपथ खाइसके पछाडि होइन सार्वभौम राज्य सञ्चालनको कार्यकारी अधिकार पुरै प्रधानमन्त्रीसँग हुन्छ।
बलियो सरकार। त्यसो तत्काल सरकारले चाहिँ आफ्नो प्रतिनिधिमण्डल पठाउनु पर्यो, संवाद गर्नु पर्यो।
आफ्नो प्रतिनिधिहरू मण्डल पठाउनु पर्यो अनि संवाद गर्नु पर्यो, कूटनैतिक पहलहरू हुनु पर्यो होइन। त्यसको लागि कस्तो सम्भव, कहाँ कहाँ के के चाहिन्छ। अब मोडे बल यताउति गरेर एउटाले अर्को पार्टीलाई चुनावमा गए जस्तो आक्षेप लगाएर चाहिँ, आक्षेप लगाउँदाखेरि सुन्दा मजा आउला, कुनै पनि कुराहरू सुन्दा मजा आएर हामीलाई काम हुँदैन।
दुईटा विशाल शक्ति छन् हाम्रो वरिपरि, जो विश्वकै शक्तिमान देश हुन्।
शक्तिशाली, दुवै शक्तिशाली हुन्,
हामीले उहाँलाई चिडाउनु भन्दा पनि कसरी चाहिँ समाधानको पाटो खोज्ने, कसरी आफ्नो जमिनलाई फिर्ता ल्याउने, सहज रूपमा चाहिँ संवाद गर्न सक्नु पर्यो।
ल्याउने सक्नु पर्यो।
यी नै उत्तम पाटो हुन सक्छ।
हिजोको कमजोरी भनेको कमजोरी नै होइन भने, कमजोरी भएको भए पनि कम्तीमा माफ दिन सकिन्थ्यो क्या, कमजोरी होइन क्या। तिमीहरू के लिन्छ, तिमीहरूलाई के सहयोग गर्नु पर्यो, हाम्रो तर्फबाट सहयोग हुन्छ, तर तिमीहरूले कति नेग्लिजेन्सी गर्ने कि नगर्ने भने पछाडि हस् हजुर भनेर यिनीहरू त शरणागत हजुर ल्याउनुहोस् भने हो नि त।
अनि के हो त यो?
यी एउटा होइन जेडियुमा कोटा माग्नेहरूले नेपालमा घर बार जम्मै, अब तपाईँ कस्तो कुरो गरे त, म तपाईँलाई अहिले भन्छु नि, म महेश शर्माको फोन आएको होइन हामीलाई, तपाईँहरूलाई के गरिदिनुपर्छ गर्नुहोस्, तपाईँहरू न बजारमा हल्ला नगर्नुहोस् भने होइन। स्वागतजीले त त्यो फोनै बाहिर सार्वजनिक गरिदिनु भयो त, अडियो रेकर्डै गरेर भने होइन। मेरो सरकारलाई थाहा छैन होला त्यति मेरो बायोडाटा, त्यो इन्डियन एम्बेसीलाई टेलिफोन गर्दाखेरि जम्मै कुराहरू मेरो कहाँ बच्चो पढ्छ, कतिमा पढ्छ, कत्रो भयो, सबै कसरी थाहा हुन्छ? मेरो सरकारलाई थाहा छ। मेरो सरकारलाई अहिले मध्यपूर्वमा कतिजना मान्छे छन् भन्दाखेरि होला नि 25 लाख भन्छ, 17 लाख औपचारिक छन्, फर्कियालाई गने होइन, अहिले उडेर गएकोलाई मात्रै गनेको छ, बिदामा आएर फर्केलाई पनि गएकैमा गन्छ। एक महिना बिदामा आएको दिनको 3000 उडेर, 3000 उड्दाखेरि आएको चाहिँ फर्किया होइन र। हामीसँग आफ्नो आफ्नै डाटा छैन।
ठिक छ, यो पाटोमा सरकारले पहल गरोस्, संवाद गरोस्, सरकारलाई शुभकामना छ। यसमा हामी सबै सरकारकै पक्षमा छौँ। अब संवाद जोडौँ, बालेनको डोजरको पनि संवाद जोडौँ नि त। प्रधानमन्त्री बालेन चुपचाप चाहिँ नि वर्षौँदेखि नै चाहिँ नहटेका चाहिँ बस्तीहरू चाहिँ उहाँ हटाउन सफल हुनुभएको छ। फेरि यसको मतलब चाहिँ नि वास्तविक सुकुम्बासीहरू र वृद्धा वृद्धहरूलाई चाहिँ नि जो चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि सरकारले सकुन राख्न सक्नुपर्छ, उहाँहरूको उचित व्यवस्थापन गर्न सक्नुपर्छ। तर लामो समय जगडिएर रहेको चाहिँ नि अव्यवस्थित खोला मिसिएका चाहिँ घटनाक्रम चाहिँ बिस्तारै बालेन सरकारको यो टिमले चाहिँ नि काम गर्न सफल भइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो त मैले यतिखेरदेखि मेरो स्पष्ट भनाइ के छ भने यो अर्धस्वागतयोग्य काम गरेको छ भनेर मानेको छु मैले।
बालेन शाहले किन त्यस्तो?
बालेन शाहले गरेको अर्धस्वागतयोग्य भनेको छु मैले। अर्ध किन राखेको भनेको वास्तविक सुकुम्बासीहरूलाई, त्यो वास्तविक सुकुम्बासीहरू जो छन् तिनको व्यवस्थापन नभएसम्म यसलाई स्वागतयोग्य काम भन्न मान्न सकिन्न पूर्ण रूपले। र यो चाहिँ यहाँभित्र जुन व्यथिति थियो, यो सुकुम्बासीको नाममा त कपडा मात्र न हो, कपडा मात्रै हो क्या। आज सुकुम्बासीका त्यति ठुल्ठुला घर लड्दाखेरि माइतीघर मण्डलामा घर नलड भनेर मान्छे आउन सकेन।
7 तलामा घर ढल्दैछन् अहिले, उहाँलाई सुकुम्बासी मान्ने त?
ढल्दैछन्, सुन्नु सुन्नु, उनीहरू त्यहाँ आउन सकेनन्। कारण के थियो थाहा छ? उनीहरूले,
थापाथलीदेखि बल्खु, बल्खुदेखि चाहिँ गङ्गोबु, गङ्गोबुदेखि अहिले चाहिँ नि यता चाहिँ चाबेसम्म पुगिसक्नु भएको छ यो डोजर।
मलाई थाहा छ सबै थाहा छ।
सारा चाहिँ हटाइरहेको छ धमाधम चुपचाप।
अब यी व्यक्तिहरू हिजो इँटा प्रसाद भनेर राखेको छु मैले त्यो नगरपालिकाको इँटा हान्नेलाई, इँटा प्रसादले इँटा प्रहार गरेर त्यहाँबाट हटाएको होइन। हिजोको दिन प्रहार त पटक पटक भएको छ। त्यहाँ चाहिँ सुकुम्बासीहरूलाई चाहिँ कपडाको रूपमा प्रयोग गरेर हुकुमबासी अथवा तपाईँको दलबाट संरक्षित वा भूमाफियाभित्रको मान्छे, यिनीहरूले आवरण चाहिँ सुकुम्बासी राखे, यिनीहरूले के खान्छन्, यिनीहरूलाई कसरी राख्ने, यो भन्ने प्रयोग गरियो। तर यी त्यही भित्र बसेर तिनीहरूकै आवरणमा बसेर यहाँ लुटतन्त्र त व्यापक थियो, यो सबै थाहा नै थियो, नाम मात्रै थियो।
नाम मात्रै सुकुम्बासी थियो,
अनि त्यसपछि गएर तपाईँको यी सुकुम्बासीका नामबाट अब सुकुम राज्य चल्यो।
हुकुमबासीको राज्य चलिरहेको थियो।
अनि उनीहरू के भन्ने भने त हजुरले अघि उठाउनु भयो वृद्ध होइन, असहाय,
असहाय, गर्भवती भनौँ,
गर्भवती, बालक, बिरामी, कहिले टुङ्गिन्छ यो?
उहाँले दुःख पाउनु भएन, पाइराख्नु भएको छ त।
दुःख पाउनु भएन। यी कहिले सिद्धिन्छन् र त्यो खाली भएको दिन डोजर चलाउँ सरकारले? सुत्केरी निख्रिन्छन् कि बुढो निख्रिन्छ? बुढो मर्दैमा गाउँमा जेठो मान्छे, गाउँको सबैभन्दा जेठो मान्छे मर्यो, गाउँमा जेठो मान्छे हुन्छ कि हुँदैन? भुरा हुर्के नयाँ भुरा हुँदैनन्, सुत्केरी निस्किँदैनन् भने पछाडि जहिले पनि यो अनवरत रूपले पुनरावृत्त हुने तत्त्व हो, यो कहिले पनि यो हेर्न सकिँदैन। अर्को, बर्खा लाग्नुभन्दा अगाडि भन्छन्, दसैँ पछाडि गर भनेदेखि यो ठन्डीमा कहाँ जाने, जाडोमा कठ्याङ्ग्रिने भन्ने हुन्छ। गर्नु त एकचोटि पर्ने नै छ, गर्ने उपयुक्त समय भनेको चाहिँ तपाईँको यो चाडपर्वभन्दा यो नै हो, सबैभन्दा उपयुक्त समय भनेको यही हो, बर्खा आउनुभन्दा अगाडि एकदम ठिक छ।
अहिले नै त्यसो ठिक छ भन्नु, काम ठिक छ,
तर मैले अलिकति के भनेको छु भने यो सबैभन्दा गोल्डन चान्स हो, राज्यको सुनौलो अवसर हो। यसमा सुकुम्बासीहरूलाई झारा टार्ने काम गरिनुहुन्न।
उहाँलाई व्यवस्थापन गरिनुपर्छ।
सुकुम्बासी वा सोसरलाई चाहिँ यो देशको आधुनिक नेपालको परिकल्पनाको पहिलो कोसे ढुङ्गा भन्छन् मान्छेले, म त अझ घोरले तरुलै भन्छु यसलाई, त्यसैबाट गर्नुपर्छ।
पहिलो स्वाद पनि चाहिँ सुकुम्बासी उहाँले पाउनुपर्छ, स्वाद सपना पाउनुपर्छ।
होइन, यो पाउने पनि त्यसरी गरेर नै हुँदैन। हेर्नुहोस् है, के गर्नुपर्छ भने अब 1 रोपनी 2 रोपनी जग्गा दिन्छु काहीँ दिन्छु भनेर सुकुम्बासीलाई भन्छ भने खबरदार, पाइँदैन बालेन, पाइँदैन बालेन। त्यो गरेर अहिले 10 रोपनी जग्गामा उत्पादन गरिरहेको किसानको जीवनस्तर परिवर्तन हुन सकेको छैन भने राज्यले दिएको 2 रोपनीबाट त्यसको जीवन कसरी उठिन्छ? हुँदै नभएको मान्छेले 2 रोपनी पाउनु त के के न पाए जस्तो हुन्छ, तर उसको जीवन कसरी चल्छ? त्यो 2 रोपनीको कमाइले 3 महिना खाना पुग्छ, 9 महिना ऋण लाग्छ, अनि 9 तिया 27 महिना ऋण लागे पछाडि त्यही जग्गा बेचेर खान्छ। पुनर्मुसिक भव भने जस्तो पुनः सुकुम्बासी भव, त्यो गर्न पाइने छैन। त्यसकारण सित्तै होइन, आजलाई पैसा पर्दैन, सहरको र देशको मुहार चेन्ज गर्ने गरी, विकासको निर्माणको मेरुदण्ड बन्ने गरी भएका सहरहरूलाई विस्तारित गरेर वा नयाँ सहरको स्थापीकरण गरेर 4 आना जग्गा र 4 आना जग्गामा 8 कोठे घर भयो भनेदेखि इनफ जीवन चल्छ मान्छेको, आय आर्जन हुन्छ। ऋणमा देऊ तिर्न लगाऊ 30 वर्ष, एकै ठाउँमा 30 वर्ष सङ्घर्ष गरेको मान्छेको समुदाय बन्छ। यसै गरी सुकुम्बासी अहिले भत्काउन नसके जस्तो त्यो बस्तीलाई मजबुती बस्छ र अनि देशमा बजार बन्छ। बजार हामीले उत्पादन मात्रै गरेर पुग्दैन, विदेशीलाई बेच्छु भन्नलाई त विदेशमा नभएको चिज मात्रै बेचिने हो। जडीबुटी बेचौँ होइन, पानी लिएर गएर बेचौँ, हामीसँग जे छ खनिजहरू निकाल्न सकिन्छ भने मिलेर निकालेर बेचौँ, त्यो सकिएला। तर हामी औद्योगिक वस्तु प्रोडक्सन गरेर अब विश्व बजारसँग कम्पिटिसन गर्न सक्दैनौँ।
अब ठिक छ, त्यसो भए यो व्यवस्थापन
त्यसकारण हामीले हाम्रो बजारलाई बनाउनुपर्छ। हाम्रो बजार बनाउने भनेको अहिलेको यो सुकुम्बासीको हराएको पैसा र यो के सहकारीको हराएको पैसा र सुकुम्बासीका नभएका व्यक्तिहरूलाई यिनलाई एक ठाउँमा लिएर आएर राज्यले वितरण गर्ने भनेदेखि झन्डै 1 देखि 1.5 वर्षमा देशको धेरै परिवर्तन भएर आउन सक्छ, हुनसक्छ।
धेरै परिवर्तन हुनसक्छ। ठिकै छ, यो पाटोमा सरकारले चाहिँ यो व्यवस्थापन गरोस्।
व्यवस्थापन त अनिवार्य छ,
डोजर मात्रै सुकुम्बासी बस्तीमा चल्नुपर्छ कि राजधानीमा कहीँ खोला गायब छन्, कहीँ बाटो गायब छ, डोजर त्यहाँ पनि चल्नुपर्छ?
गायब छन्,
खास के हो यो संवाद?
यो त चल्नुपर्छ। बाटो गायब गर्नेमा पनि किन छोड्ने?
टुकुचा खोला चाहिँ नि नेपाली जनताले भनौँ काठमाडौँवासीले दशौँ वर्षपछि थाहा पायो नि त, यहाँ रहेछ खोला भन्ने कुरा त अत्तोपत्तै थिएन नि त, त्यो अझै पनि बन्दैछ नि,
थिएन, कहाँनिरबाट गयो होला भने जस्तो। दरबारभित्रको चाहिँ हुन त अब राजालाई खाँचो नभएर होला, दरबारभित्र चाहिँ टुकुचा देख्छु म, होइन?
अत्तोपत्तो छ।
नारायणी दरबारभित्र चाहिँ खुल्ला खुल्ला छ टुकुचा।
त्यो आसपासमा देखिन्छ, त्यो आसपासमा देखिन्छ।
जय नेपाल हलमा फिल्म हेर्न गइरहने त्यहाँ टुकुचा छैन, होइन? अनि त्यस पछाडि गएर बागबजारतिर चिरिया देखिन्छ, होइन? टुकुचामै आउँदा टुकुचा छ, फेरि अब हामी सिंहदरबार आउँदा टुकुचा देखिँदैन, होइन? कालमोचन घाट के अरे त्यहाँ देखिन्छ।
त्यसो डोजर कहाँ कहाँ चल्नुपर्छ अब? प्रश्न पारौँ न,
डोजर अब सरकारी जग्गामा घर बनेका र दूषित रजिस्ट्रेसन, दूषित तवरबाट र के दर्ता कायम भएका दूषित दर्ताहरू यी खोजेर यी सबैमा भएका हटाइनुपर्छ।
खोइ बाँकी रहन्छ त्यसो भए अब बलिया नेताहरू बलिया मान्छेहरू।
रहन्न त्यो त मलाई स्पष्ट उ छ नि, म 62 63देखि अलिकति घर जग्गामा काम गरे हो, सँगसँगै एक दुई ठाउँ म त्यहाँ साथीहरूसँग काम गर्दै गर्दाखेरि फसाउँछु।
तपाईँ नै प्रश्न गर्नु, खोलामा कसले घर लाउला त?
मैले दुई
प्रश्न गर्नु, सामान्य नागरिकले खोलामा घर लाउँछ?
लाउँदैन, या दुईवटा हुन्छन्, दुईवटा सम्भव छन्।
कसले लाउँछ त्यसो भए?
एउटालाई पहिला हामी त्यो जग्गाको लागि कारोबार गर्दाखेरि जद भन्थ्यौँ हामी सर्टकटमा, जद। जदलाई दलाई दको कमाइले नपुगे पछाडि ज फ हुँदो रहेछ, जग्गा फसाउने। पहिला जग्गा दलाल मात्रै गर्थ्यो, दलाल गर्दाखेरि रैतानी जग्गैहरू रैगर जग्गैहरू पर्थे। ज फ भनेको चाहिँ जग्गामा लिएर गएर फसाउनेहरू। यो फसाउनेले पछिल्लो चरणमा राज्यको सबैभन्दा बढी गर्यो। तपाईँको सुकुम्बासी क्षेत्रमा हामीले किन काठमाडौँको नेवार समुदाय पाएनौँ? सुकुम्बासी त सबैभन्दा बढी काठमाडौँमा नेवार थियो त, तर नेवारलाई कसरी रोक्यो भने नि गुठीको मोही र अर्काको जग्गा कमाउँदाखेरिको मैयानी हक। यो मैयानी हकले काठमाडौँमा भएको अधिकांशलाई, किनभने गाउँमा थियो भने त त्यो सकिन्थ्यो। हेर्नुहोस् अहिले पनि गाउँ गाउँमा व्यापक सुकुम्बासी छन्। यो काठमाडौँमा चाहिँ कसरी जोगियो ऊ भने तपाईँको 4 रोपनी जग्गा मात्रै अर्काको कमाएको थियो भने 2 रोपनी पायो, 2 रोपनी मैयानीमा पाउँदा 1 रोपनी कम्पाउन्डमा 1 रोपनी जग्गा बेचेर 1 रोपनी कम्पाउन्ड सहितको घर बनाएर बस्न पायो, ऊ धनी भयो।
मलाई प्रश्न पारिदिनु, आम जनतालाई प्रश्न के पारिदिनुहोस् भने बालेनको डोजर अब चाहिँ खोला मिचेका बाटा मिचेका चाहिँ ठाउँमा लाग्छ त भन्नुहोस् डोजर।
जम्मै भत्काउनुपर्छ लाग्छ मजाले। अब पहिला सबैभन्दा पहिला अब चुनाव जितेरै आएछन् क्यारे सन्धिपाल्चोक एकबाट होइन त, 2 मात्रै हार्या त हो नि, पराजुली
उहाँको त बाटोमा पऱ्यो भन्ने आइरहेको छ त समाचार। त्यसो भए त
हाइड्रो पावर साहु शङ्खमूल रोकेको छ, भत्किनुपर्छ त्यो सबै त्यो।
शङ्खमूल के हुन्छ त अब त्यसमा? केपीको पनि संवाद आउँदैछ, केपी खनालको संवाद आउँदैछ।
केपी खनालको, अब केपी खनालको र उसमा चाहिँ म फरक दृष्टिकोण राख्छु है। म यो भ्यालीभित्रका खोलाका किनारमा रहेका मात्रै र रैतानी पूर्जा भएको नम्बरी जग्गा पहिरो सम्भावित क्षेत्रमा छ भने त्यो पनि भत्काउनुपर्छ राज्यले। तर तराईमा र उसमा सुरक्षित ठाउँमा आवास छ भने त्यसलाई त्यहीँनिर पूर्जा देऊ, यति चाहिँ गर्नुपर्छ सरकारले। त्यो चाहिँ घर नभत्काउ, किनभने फेरि बनाउनलाई खर्च लाग्छ, ऋण नभएको त्यहाँ। तर अब आय आर्जनसँग जोडिँदैन भने भत्काइनै पर्छ, बस्ती एकीकृत गरिनुपर्छ, आय आर्जनसँग जोडिनुपर्छ, औद्योगिक क्षेत्रको नजिक हुनु पर्यो, सहरी क्षेत्रको नजिक हुनु पर्यो, ताकि त्यो मान्छेले काम गरी खानका लागि काम पाउने ठाउँ देखिनु पर्यो, उत्पादनशील भूमिको काठमा हुनु पर्यो।
अनि प्रश्न पार्नु नि त्यसो भए बलिया बलिया मान्छेहरूले चाहिँ सारा नदी खोला किनार चाहिँ नि सहरका एरिया सबै कब्जा गरिसकेको अवस्था छ त।
जम्मै कब्जा गर्ने, भाडा खाइहाल्ने।
यो राजधानीको मात्र कुरा होइन, देशका चाहिँ हरेक ठाउँ हेर्नु भने अहिले दाङको कुरा पनि आइरहेको छ, तपाईँले हेर्नु भएको छ होला। नदी नै चाहिँ गल्लीबाट बग्दो रहेछ अथवा चाहिँ त्यो घर अगाडिबाट नदी बग्दो रहेछ, तर घरको नदीको बिचबाटै घर उठाएका छन्।
दाङमा
अब वीरगन्जमा त्यस्तै छ, विराटनगरमा त्यस्तै छ, अर्को ठाउँमा त्यस्तै छ, पश्चिम धनगढीमा त्यस्तै छ। डोसो लाग्छ त भन्नु खोजेको यति ठाउँमा
लाग्नुपर्छ। म हजुरले भने पछाडि एक दिन हामी राति खानासाना खायौँ, बाथरुम कता छ भने तल छ टोयलेट भने, तल ओर्लेको टोयलेट माथि मजाले घरै छ पुरै, तल ओर्ल्यौँ, भर्याङबाट झरेर मुनतिर गएको, तल गइसके पछाडि टोयलेट भएको, टोयलेटभन्दा तलपट्टि हेरे त
ठुलो नदी छ।
पानी झनै तपाईँको 10 इन्चीभन्दा बढी पानी, सङ्लो पानी छङ छङ छङ। तपाईँ झर्ना रेस्टुरेन्ट खोल्यो भने तल झर्ना पो रहेछ। यो त धेरै छ तपाईँको। म यो नदीको किनारमा त सुकुटेतिर यताउति जाँदाखेरि त भोटेकोशीको छालमा होइन 10 फिट जग हालेको छु मैले भन्नु, भोटेकोशीलाई 10 फिट केही हो? काठमाडौँतिर 5 फिट हुन्छ जग हाल्ने, हाम्रो त 10 फिट हालेका छौँ भन्दै थियो उसले होइन। 10 फिट जग राखेर भोटेकोशीलाई 10 फिट केही छ? भोटेकोशीले सिङ्गो पहाड बोकेर हिँड्छ,
सिङ्गो चाहिने तपाईँको मेलम्ची बगाएको होइन त,
मेलम्ची बोकेर हिँडेको छ, जुरेमा त्यत्रो जम्मै गयो। अब घर बनाउने मान्छे के भन्छ, मैले 10 फिट जग राखेको छु भन्छ। पानीको छालले हान्छ पिल्लरलाई सधैँ, ऊ त बाध्यता छ।
त्यो त राजधानीमा यस्तो गन्जागोल छ, बालेनको डोजर चल्छ त भन्नु खोजेको।
यो राजधानी त पछाडि त तपाईँको भाडा खाने र उ गर्नुपर्ने भइसके पछाडि त यिनीहरूलाई त इन्भेस्ट गरेको 10 वर्षमा जम्मै रिटर्न आउने भए पछाडि घरको जग्गा नपरे पछाडि घर मात्रै बनाएर रिटर्न त आइहाल्यो नि।
त्यही भएर बालेन चुपचाप हुन् क्या प्रधानमन्त्री?
होइन, चुपचाप
बोल्यो भने समाधान हुँदैन, चुपचाप सब।
हो होइन, त्यो कारण त उयो त्यो मान्छेको मैले ओली पछाडिको कोही इगोइस्ट मान्छे यो देशमा जन्मियो भन्ठानेकोमा बालनलाई नै देखाएको छु।
यो ठिकै शैली हो, यो बालेनको शैली हो कि भनेर पनि प्रश्न उठाउँछ नि अहिले।
यस्तो छ एउटा कुरो के छ भनेदेखि सबै सम्पूर्णता त जम्मै खोज्दा नि नपाइएला पनि, तर होइन चुपचाप, तर इगो बराबर।
केपी धेरै बोल्ने तर बाले चुपचाप, उस्तो त्यही हो।
अब कस्तो कुरो गरे तपाईँले, मेयर हुँदाखेरि त्यहाँ नदिएको कारणले उसले बालनले बिहोर्नु परेका कुराहरू, लिफ्ट छुट्टै चढ्न पर्ने अवस्थामा आयो। बागदरबारको कार्यालय लिएर आएर सभागृहमा राखेर सभागृहमा कतिखेर सही गर्ने भन्नलाई कर्मचारीलाई मात्रै थाहा दिने, पब्लिकसँग भेट्न छोड्नुपर्ने अवस्था आयो। त्यस थापाथली काण्ड पछाडि होइन, त्यहाँभन्दा अगाडि बालालाई भेट्न जाँदाखेरि त मैले त भेटेर आएको थिएँ त नगरपालिकामा, महानगरमा।
त्यसो बालेनको स्टाइल ठिक छ, यो तरिका ठिक छ, तौर तरिका ठिक छ,
अहिलेको एकदम ठिक छ। यसलाई होइन, यसलाई यतिसम्म मान्नुपर्छ, किनभने हिजोकाले गर्दाखेरि हुन चाहिँ पर्ने, वास्तवमा हुन पर्ने चाहिँ पहिला व्यवस्थापन गरेर हो, तर गर्न बाँकी छैन।
तर धेरै गर्नु बाँकी छ नि त। देशलाई सुन्दर बनाउने हो भने राजधानीलाई चाहिँ सुन्दर बनाउने भए,
होइन, यो देशलाई चाहिँ एकचोटि गर्न पर्ने आक्रमण चाहिँ यो आक्रामकै रूपमा होइन, लास्टमा तपाईँको मान्छेलाई त्यो काँक्रा चोरलाई मुड्के शास्ति भन्छ नि, त्यही चाहिन्छ
हिजो राजधानीलाई चाहिँ नि मन्दिरै मन्दिरको सहर भन्थ्यो नि त, विश्वले चिन्थ्यो नि त, त्यो त आज भत्काइयो।
हो। भत्काइयो होइन। मन्दिर र यो चाहिँ मलाई अलिकति शङ्का लागिरहेछ, चर्चमा को लागि भाडामा लिने हुने जे गरे नि हुने सुकुम्बासी बस्तीमा सजिलो होइन। चर्च भत्कियो, चर्च भत्किए पछाडि ती एक दुईवटा मन्दिर र गुम्बामा छुइनुको कारण चाहिँ त्यसले साम्प्रदायिकतालाई हेरेको छैन है, यसले ठाउँलाई हेरे हो भन्न खोज्या हो कि त्यो चाहिँ सन्देश दिन खोज्या होला, सोच्नुपर्छ।
चर्च जम्मै भत्के,
12वटा भन्दा बढी चर्च त त्यहाँभित्रै थियो नि त, उसको के अरे त्यो हो मनोहराको फाँटमै थियो त होइन।
पहिलेदेखि त्यस्तै थियो।
त्यो सुकुम्बासीहरू बस्दै गए। यस्तो हो, मन्दिर अनि त्यसपछिको चर्च अनि गुम्बाहरू अथवा के त्यो बनाउने, अनि नेतालाई घर सुद्धा बनाउने हो क्या,
तर गुम्बाको प्रश्न कहाँनिर भने गुम्बाको चाहिँ वृद्धि भएन, मन्दिरको खासै वृद्धि भएन, वृद्धि त अरू अरू भएछ, चर्चको बढी भएर चाहिँ फेरि कसैमाथि प्रश्न होइन भन्नु खोजेँ।
अरू अरू नि भयो, त्यही त हो नि। अनि त्यो बढी भयो। यस्तो हो, चर्च त बाँच्नु पऱ्यो नि, लगानी जहाँबाट आउँछ त्यही गर्नु त पऱ्यो। उयो चुनावमा कसले चुनाव जित्यो त भन्दाखेरि मासु भात जसले बढी खुवायो त्यसले जित्यो भने जस्तो। अब जसलाई दिए पनि पेट खाली हुने भए पछाडि, दिएर उपलब्धि थाहा नभए पछाडि खाने कस्तो?
त्यसो मन्दिर भत्कियो चर्च मात्रै भत्कियो भने तपाईँको संवाद हो।
मन्दिर र चर्च मात्रै भत्किएको होइन, यो मन्दिर चर्च चाहिँ अब सार्वजनिक ठाउँमा मन्दिर र चर्च स्कुल सार्वजनिकमा नभए के गर्ने, तर स्कुलको सवालमा चाहिँ खोलाको किनारमा स्कुल छ भने चाहिँ भत्काउनै पर्छ। त्यो त झन् घातक, झन् पहिला भत्काउनु पर्छ, किनभने विद्यालय बच्चाहरू जतिखेर पनि पुग्छन्, त्यहाँ बाढी पहिरो प्राकृतिक प्रकोप जतिखेर पनि हुनसक्छ
अनि यो भरत चाहिँ नि पराजुलीको चाहिँ नि संरचना भत्किने चाहिँ आरोप हो कि यो सत्य हो कि यो किन भत्किने त्यसो भए प्रश्न त हामीले उठाउनु पर्यो नि त।
हो। अब यो नभत्की सुन्नु, यो त प्रश्न उठिसक्यो र त्यो सार्वजनिक छ भनेदेखि ग्यारेन्टी भत्किन्छ, अब थेग्न सक्दैन शङ्खमूलको, अब थेग्न सक्दैन।
शङ्खमूलको यो घटना।
अब त तपाईँको सही मानेको ठाउँ भेटेसम्मको आम जनताको गल्ती गर्यो भनेदेखि त्यसमा चाहिँ के गर्या तपाईँ हामी फेरि प्रश्न उठाइहाल्छौँ जनतामाथिको सम्पत्तिमाथि। तर सार्वजनिक जग्गामा कुनै व्यक्ति पहुँचको आधारमा पर्यो भने चाहिँ त्यो चाहिँ यस्तो ब्याकफायर हुन्छ कि सरकारले अहिलेसम्म गरेका कामहरू पुरै सरकार फेरि यो जनताले नेपालको होइन, नेपालमा त सरकार परिवर्तन गर्नलाई होइन चुनावै कुरिराख्नुपर्छ भन्ने त छैन, त्यसको परिणाम त आइसक्यो अस्तिबाटै।
अब संवाद गरौँ, पुराना पार्टीको संवाद पनि थोरै गरौँ न। लामो समयमा उहाँहरूकै चाहिँ बारेमा हामीले संवाद गऱ्यौँ, आजको यो संवाद उहाँहरूलाई पनि पालो दिनु पऱ्यो नि त। अब संवादमा काङ्ग्रेसको हालत अब के होला? गगन थापा, अझै गगन थापाको लडाइँ सिद्धिएको जस्तो देखिँदैन थियो, तीन टुक्रा भइसक्यो काङ्ग्रेस, भलै एउटै चाहिँ नि टिममा छन्, एउटै ठाउँमा भए पनि तिनतिर छन् फर्केका अहिले पनि काङ्ग्रेस हेर्ने हो भने। अब एमालेभित्र पनि त्यस्तै खालको चाहिँ झमेला छ अहिले पनि हेर्ने हो भने। अब नेपाली कम्युनिस्ट पनि चाहिँ विभिन्न ठाउँमा चाहिँ जोडेको यो जमघट भए पनि त्यति सन्तोषजनक अवस्था उहाँहरूको पनि छैन। यिनीहरूको हुने के हो अब हालत?
यिनीहरूको चाहिँ अब अहिले भएको नेतृत्वको फेज आउट हो, यिनीहरू विस्थापन हो।
तर नयाँले पनि त सकेन नि त भन्नु खोज्यो। अब काङ्ग्रेसमै हेरौँ, काङ्ग्रेसमा चाहिँ गगन थापाले मिलाउन सकेनन्।
नयाँ होइन, यस्तो छ होइन, नयाँले त सक्दैन, किनभने यिनीहरूले उत्तराधिकारीको तयारी गरेका छैनन् कि। हिजोका दिन होइन, शताब्दीौँ शताब्दीसम्म राजाहरू बस्नका लागि राजाहरूले युवराज घोषणा गरेर राखेका हुन्थ्यो कि
विश्वप्रकाशले केही दिन अगाडि मात्रै चाहिँ विश्वप्रकाश र अहिले चाहिँ गगन थापाको टकराव छ भित्र भन्ने चाहिँ संवाद चाहिँ त्यो केही कुरा देखिया पनि छ हेर्दाखेरि, र त्यो छ पनि भन्ने कुरा छ। राष्ट्रसभामा चाहिँ नि सिटौलालाई हटाउनु भयो संसद दलको नेता, फेरि चाहिँ नि उहाँलाई नै राख्नुभयो,
राष्ट्रसभामा।
संवाद त्यही आइरहेछ त बाहिर।
अनि होइन, अब अप्ठ्यारो भयो भने पछाडि उनीहरूलाई अहिले अनिर्णयको बन्दीमा पुगेका छन् यी तिनटै पार्टीहरू। किनभने नेतृत्व, पछिल्लो नेतृत्वमा मैले अहिले त हजुरलाई भन्दै थिएँ, यो यिनीहरूले युवराजको गठन गरेनन्, उत्तराधिकारीको राखेनन्। यो देशमा अहिलेको जेनजी आन्दोलन हुनुको कारण पनि यी पुराना दलहरूले आफ्नो उत्तराधिकार नतोक्नु पहिलो कारण, र यो देशमा भ्रष्टाचार बढी हुनु, अस्थिरता आउनुको कारण पनि त्यही हो।
उत्तराधिकारी नतोक्नु एक, दोस्रो वैकल्पिक दलको व्यवस्था नहुनु, यो दुईटा कारणले गर्दाखेरि सबैभन्दा सहज भयो अहिलेको यो पार्टीलाई सत्तामा पुग्नलाई। किनभने यिनीहरूले दोस्रो पिँढी यदि यिनीहरूले अबको अध्यक्ष हाम्रोको यो है भने भएदेखि त्यो अध्यक्ष हुने लाइनको मान्छेले अध्यक्ष पद प्राप्तिका निम्ति आफ्नो नेचर, आफ्नो बानी, आफू नन करप्टेड भएर निट एन्ड क्लिन एकदम स्वस्थ छवि बनाएर राख्नुपर्ने बाध्यता हुन्थ्यो। उसको स्वस्थ छवि भए पछाडि पहिलो नेतृत्व बिग्रियो भने पनि अब आउनेवाला चाहिँ सही छ है भन्ने जनतामा सन्देश जान्थ्यो र त्यो सङ्गठनलाई सहज रूपले टिक्न सक्थ्यो।
हस्, मैले ठुङ्गाएँ
यी कुराहरू यिनीहरूले गरेनन् र अब यिनीहरू फर्केर आउनलाई पनि कम्तीमा 10 वर्ष लाग्छ बालेनले राम्रो काम गरेमा, नत्र यिनीहरूको भविष्य भनेको बालेनको दुष्कर्ममा मात्र छ, सत्कर्ममा यिनीहरूको भविष्य 10 वर्षलाई छैन।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्त, नमस्कार।
हस् दर्शकवृन्द, आजको संवाद हामी चाहिँ नि लिपुलेखको बारेमा संवाद गरौँ। लिपुलेखको यो विषय विवादित लामो समय भइसकेको छ। सरकारले कूटनीतिक पहल, कूटनीतिक संवाद चलाउन सक्नुपर्छ, यसैमा हाम्रो बल छ। त्यसगरी बालेनको डोजरको पनि संवाद गरेका छौँ। बालेनको डोजर अब चाहिँ सुकुम्बासी बस्तीमा मात्र होइन, खोला मिच्ने, नाला मिच्ने सबैमाथि चाहिँ डोजर चल्नुपर्छ। अब देशले न्याय पाउनुपर्छ, नदीहरूले न्याय पाउनुपर्छ, राज्यले जनताले सबैले न्याय पाउनुपर्छ र पुराना पार्टीहरू पनि आफ्नो ठाउँबाट सच्चिनुपर्छ। यदि देश र जनताको लागि चाहिँ उहाँहरू चाहिँ फेरि चाहिँ माथि उठ्न सक्ने हो भने उहाँहरू सच्चिनु जरुरी छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।